नमस्कार आदरणीय दर्शकहरू, आज पनि एकजना अतिथिसँग उपस्थित भएको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जीविसा। विशेष गरी आज तामाङ समुदायको ल्होसार पर्व परेको छ र आज हामी ल्होसार पर्वकै दिन चाहिँ समाजसेवी बुद्ध शान्ति नेपालका अध्यक्ष देशमाया लामाको घरमा आइपुगेका छौँ र आज उहाँसँग हामी तामाङ ल्होसारको विषयमा कुराकानी गर्नेछौँ भने समाजसेवाको विषयमा पनि थोरै जोड्नेछौँ। यति बेला कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद भाइ,
विशेष गरी आज ल्होसारको यहाँलाई शुभकामना।
धन्यवाद तपाईँलाई पनि।
हजुर, यो त बाघ पर्व के के भन्छ, के चरा पर्व, के यस्तो पर्व कस्तो हो यो चाहिँ?
यो वर्खा भनेको चाहिँ यस्तो छ, यो चाहिँ 12 वर्षमा फर्किन्छ।
हजुर,
यो अहिलेको बाघ वर्ष योभन्दा 12 वर्ष अगाडि थियो।
ए
अब 12 वर्षपछि यो बाघ वर्ष त्यो दिनमा जन्मेको बाघ वर्षमा जन्मेको मान्छे आज 12 वर्ष हुन्छ के, अनि 12 12 वर्षमा फर्किन्छ। यो लो भनेको चाहिँ यो ल्होसार होइन, लो छार, छार भनेको नयाँ, लो भनेको बर्खा है।
ए ल्होछार, ए
एउटा जीव जन्तु केही चिजको गाई होइन, भेडा, अनि त्यसपछि खी भनेको चाहिँ कुकुर बर्खा होइन, अनि त्यसरी नै हाम्रो चरा वर्ष भनेको चाहिँ झ्यालो भनेर भन्छ, लाङ्लो भनेको गाई वर्ष भयो। अस्ति अब यो गाई वर्ष चाहिँ सिद्धिएर अब हामी बाघ वर्षमा प्रवेश हुँदैछ। त्यसरी नै 12-12 वर्षमा चाहिँ यो फेरि रि भएर आउँदाखेरि आज बाघ वर्षमा जन्मेको मान्छे छ भने यो वर्षभित्र जन्मे, आगो माघ सामानमा जन्मेछ भने अब अर्को बाघ वर्ष आउँदा 12 वर्ष हुन्छ।
ए भनेपछि हरेक 12 वर्षमा एकपटक बाघ वर्ष आउँछ।
त्यसरी नै 12 वर्षमा एउटा लो बाघ वर्ष आउँछ, जुनसुकै लो पनि 12-12 वर्षमा आउँछ।
12 वर्ष आउँछ।
अनि त्यसकारण त्यसरी नै यो लो छार भनेको चाहिँ छार भनेको नयाँ, लो भनेको बर्खा। अनि त्यसपछि हामीले आज छार भनेपछि नयाँ चिजहरू लाउने, भगवानहरूलाई नयाँ चिजहरू के छ चढाउने, भगवानहरूको लुगाहरू पनि सबै नयाँ फेर्ने, अनि यसरी नै घरमाथि सबै लुङ्दर धार्जु नयाँ लाउने, हाम्रो घरमाथि त्यस यसरी छ नि सबै नयाँ फेर्ने। अनि नयाँ बर्खा भन्ने नयाँ वर्ष आयो अब भनेपछि लोछार भनेपछि लोसार होइन लोछार यो छ सुरु भयो।
ए लोछार। ए भनेपछि अब यो लोछारदेखि चाहिँ नयाँ वर्ष सुरुवात हुन्छ। हजुर हजुर।
अब बाघ वर्ष सुरु भयो। अब आगुमको माघमा यो बाघ वर्ष गएपछि अनि अहिले लङ अस्ति लङ गयो, लङ ता ए भनेको अब बिरालो वर्ष आउँछ आगुम चाहिँ फेरि माघ यो पछि।
भर्खरै हामीले योभन्दा अगाडि टिका लगाइदिनु भएको हामीले देखिरहेका थियौँ, दान दक्षिणाहरू पनि गरेको देखेका थियौँ हामीले। खास गरी यो हिन्दू धर्मावलम्बीहरूले मान्ने दसैँ जस्तै यो पनि त्यस्तै हो कि कस्तो यो चाहिँ?
होइन, यो केही फरक छैन, त्यस्तो त्यस्तै हो। तर त्यो विजय दशमी भनेर भनिन्छ हिन्दू धर्महरूको चाहिँ।
हजुर हजुर हजुर। जस्तै अब त्यो
त्यो कुनै चिजमा युद्धहरू केही जितेछ कि चाहिँ विजय मनाएको भन्ने कुरा हाम्रो त्यो छ नि हिन्दूहरूको चाहिँ इतिहासमा। अब त्यो काहीँ केही लडाइँहरू भइसकेपछि अनि विजय भएपछि विजय दशमी भन्ने छ। तर यो त्यस्तो छैन, यो नयाँ वर्ष लो भनेपछि नि अब हाम्रो बर्खा भयो। अनि यो वर्षौनी नै अब बर्खा फेर्दै जाँदाखेरि नयाँ बर्खा आउने, नयाँ आउने, त्यो बर्खा गयो अर्को आउने, त्यसरी नै। अनि त्यसकारण अनि त्यसरी नै बर्खाहरू आउने गर्छ भाइ। अनि यही नै हामीले 12 वर्षमा ठ्याक्कै पहिलाको मान्छेहरू चाहिँ अब यस्तो छ नि वैज्ञानिक भनेर भनिन्छ कि अहिलेको मान्छेहरूलाई चाहिँ वैज्ञानिक चाहिने होइन, अलिकति सबै चिजहरू चाहिँ एकदम रिसर्च गर्नुपर्ने। तर त्यो जमानाको हाम्रो पुर्खाले चाहिँ बाउबाजे जिजुबाजेले चाहिँ ए बिर्सिन्छ, अब बिर्सिन्छ नि त नि, कहिले जन्मिएको भन्दाखेरि बाघ वर्ष भनेपछि त्यो बर्खाबाट बाघबाट गन्दै जाँदाखेरि त अनि त्यहाँबाट अहिले त बाघ वर्ष लाङ ता ए ढुक ढुल ताक लुक टे ज्या खी फक जिवा भनेर 12वटा ठ्याक्कै भयो। जिवा लो आउँदा ठ्याक्कै 12 भयो। मुसा वर्षलाई जिवा भनिन्छ। बिर्सिन्छ भनेर उहाँहरूले चाहिँ यो 12वटा जीवजन्तुको नाम राखेर कति वैज्ञानिक कति जान्ने कस्तो रहेछ त्यो जमानाको बाउबाजेले के। अनि जहिले पनि 12 पन्चे अब 12 दुना 24, अनि अर्को वर्ष चाहिँ 36, 12 चौको 48, 12 पन्चे 60। तपाईँले कति वर्ष भयो भने त यसपालो कति हो भनेर गर्दाखेरि यसपालो त मैले चाहिँ 5वटा बाघ वर्ष भयो भने 60 भयो तपाईँले भनिदिन्छ नि। त्यसरी क्यालकुलेट गर्नुको लागि उहिले हाम्रो सजिलोको लागि त्यो जमानाको मान्छेको यो भित्र कस्तो रहेछ त बाउबाजेको भन्दाखेरि हाम्रो बाउबाजेहरू चाहिँ त्यो जमानाको नपढे पनि उहाँहरूलाई चाहिँ है यस्तो हिसाब गरेर राख्नु भएको।
सजिलो लागि
त्यसकारण हामी अहिलेको त्यो पढे लेखेको मान्छेलाई भन्दा यो लोहरू कस्तो सजिलो के अब है।
अब त्यति हजुर, त्यति बेला न क्यालकुलेटर थियो, न कम्प्युटर थियो होइन, न लेख्ने कापी कलम थियो, तर हिसाब गर्न सजिलो लागि यसरी।
त्यसकारण हाम्रो लामाहरूको यो थियो न केही थिएन सजिलो भनेर हेर्नु है यसरी। अब हेर्नु है उसले कसो राम्रो ज्या खी फक जिवा लङ ता ए ढुक ढुल तक लुक टे गरेछ, 12वटा भयो। यी तपाईँ यहाँ सुने हेर्ने यो बर्खा के भनेको र तपाईँलाई म सबैको एउटा एउटा गरेर प्रश्न भन्दाखेरि यसो सजिलोसँग अनि ता ए भनेपछि ता भनेको अहिलेको बाघ भयो, ए भनेको बिरालो भयो, अनि ढुक भनेपछि गडुल वर्ष भयो, ढुल भनेपछि सर्प वर्ष भयो, अब भुइँको सर्प वर्ष भयो। अनि यसरी नै गन्दै जाँदाखेरि कति सजिलो, खी भनेको कुकुर भयो, लाङ भनेको गाई भयो होइन, ज्या भनेको चरा भयो, टे भनेको बाँदर भयो, अनि त्यहाँबाट फक भनेको चाहिँ बदेल भयो। यसरी नै 12वटा वर्ष उहाँले कसरी क्यालकुलेट गरेको रहेछ त त्यो जमानामा सत्ययुगमा होइन। त्यसकारण हाम्रो बाउबाजे भनेको यस्तो खतरा हो कि इतिहासमा उहाँहरूले गर्नुभएको चिज कसैले अहिलेसम्म यसरी नै गर्ने हो हाम्रो अहिले पनि है।
हजुर हजुर
लामाको त्यो त्रिपिटकमा पनि त्यही नै आउँछ, हामीले गर्दाखेरि पनि त्यही। कतिवटा गयो त 5वटा बाघ वर्ष भयो मैले भन्दा 60 वर्ष, 4वटा भयो भनेपछि 48 वर्ष, अनि 3वटा बाघ वर्ष गयो 36 वर्ष, 12 त्यहाँ 36, कस्तो सजिलो त्यो
हजुर। पक्कै पनि अहिले तपाईँले यसरी जुन हामीले दृश्यहरू अगाडि पनि देखाइसकेका छौँ होइन, पाहुनाहरू आउने रहेछन् होइन, जाने रहेछन्, तपाईँले भोज खुलाउनु हुने रहेछ, खुवाउनु हुने रहेछ होइन।
आउने जाने। अनि भोज भनेको यसो हो, सधैँभरि नै त्यो खाने चिजहरू अलिकति दुई तिनवटा मात्रै तरकारी अचारहरू बनाउँछ भने आज भनेको विशेष दिन त हो कि। अनि त्यहाँबाट हाम्रो त त्यही पनि हाम्रो नाक नेप्टे आँखा लेप्सेहरूको चाहिँ एकदमै पाहुनालाई मान्ने, अरूभन्दा अलिकति छुट्टै के छुट्टै। अनि राडी ओछ्याएर केही नभए भने राडी भन्ने बुनेको हुन्छ कि, राडी ओछ्याएर पाहुना आएपछि मावली आयो, हिमालय माइती आयो भनेर एकदम मान्ने है। आफूभन्दा गान्ने मान्नेकोमा गएर आज सेतो घिउ लाएर टिका लाएर सेतो खादा पहिरिसकेपछि होइन, जन्मेकोदेखि मर्नेसम्म सबै सेतोहरू पहिरिनुपर्छ भनेर सेतो खादा लाउने, सेतो घिउ लाउने, फुल पनि टोटालोको मेन्दो भनेछ नि हामीले अघि, त्यो मेन्दो भनेको फुल, टोटालो भनेको चाहिँ त्यो भित्र मकैको घोको जस्तो हुन्छ, त्यो भित्र हुन्छ कि, यो चाहिँ केस्रा केस्रा भयो, त्यो फुल एकदमै चोखो सेतो फुल सेतो घिउमा लायो, मन पनि भित्रदेखि सेतो एकदम राम्रो होइन, विचार राम्रो होस्, एकदमै कञ्चनजङ्घा जस्तो सफा मन, अनि त्यसरी सबै चिज सेतो पहिराएर होइन।
मेन्दो।
अनि त्यसकारण चाहिँ माथि ऊ सबै सेतो छ नि त्यहाँ, लुङदर पनि यसरी धार्जुहरू सेतो होइन, त्यो हावाले अब हान्दै गएपछि यो छिमेकीलाई जहाँ जहाँ जसको घरमा पुग्छ यो लुङदरलाई छुएर गएको हावाले त्यो घरमा यति शान्ति ल्याउँछ, यति आनन्दमय हुन्छ, यति राम्रो त्यस्तो चिज हो के त्यो घर सबै फेर्ने हो नयाँ चिज। त्यही भएर छार भनेको, छार भने लो भनेको त बर्खा भयो, छार भनेको नयाँ।
वर्ष नयाँ
अनि मान्छेहरूले बोलेछ ल्होसार, ल्होसार भने के ल्होसार, लो छार, छार शुद्ध लो छार, छार भनेको नयाँ, सब चिज नयाँ, देउतालाई भित्र सबै नयाँ कपडा फेर्यो, खाता नयाँ गर्यो।
ल्होसार शुद्ध चाहिँ ल्होसार
अनि यो माथिदेखि लिएर मैले नयाँ आफ्नो ड्रेस, आफ्नो पहिचान होइन, तामाङको ड्रेस युनिक हुन्छ नि आफ्नो आफ्नो जातको, त्यसकारण अनि त्यो खाता लाएर सेतो लाएर टिका लाएपछि मनभित्रदेखि सेतो राम्रो विचार राम्रो आओस् होइन, सधैँभरि सेतै मात्रै होस् कि त्यो कालो विचार नआओस् होइन त्यस्तो। अनि खानेपिना भोज भन्ने छ नि, यो भोज भन्दाखेरि नि अलिकति जहिले सुकै पनि हामीहरूको भोज जस्तो नै हाम्रो होइन, यो नाक अलि नेप्टी आँखा मैले अहिले लेप्सी भने नि उहाँहरूको चाहिँ संस्कारै अलिकति छुट्टै के छुट्टै अनि भन्छ नि मान्छेले।
भोजै हुन्छ, भइरहन्छ,
अब जनजाति भन्छ, जनजाति भन्दाखेरि नि अलिकति हामीहरूको चाहिँ छुट्टै, पाहुनालाई संस्कार गरे अर्को के। अनि त्यसकारण अरू दिनमा भन्दा अलिकति थोरै भेराइटी अलिकति बढी पाक्ने, अनि त्यहाँबाट त सबैजनाले खुसी हुने है। यत्रो कति दुखी पनि छु, कति धेरै आफ्नो आफन्तहरू गयो होइन, त्यो कोरोनाले गरेर, यो पापी कोरोनाले सारा संसार अस्तव्यस्त बनायो, देश मात्र होइन संसार विश्वमा होइन। त्यसकारण अबदेखि यो भन्ने चिज चाहिँ कहिले पनि नआओस् भनेर खुसी भएर हामीले भगवान्सँग, भगवान् बुद्धलाई होइन प्रार्थना गर्दै, अब तपाईँले नै हामीलाई पठाउनु भयो, तपाईँकै खुसी छ लानु, तर यस्तो दुःख गरेर यस्तो गाह्रो गरेर नलैजानु होला। किन जन्मिँदाखेरि आमालाई दुःख भएर जन्म, यति आमालाई गाह्रो हुन्छ हामी जन्मिनु, मर्दाखेरि मात्रै भयो भने सजिलो गरेर जानु पाऊँ भगवान् भनेर हामीहरूले यो गर्ने प्रार्थना गरेर टिका होइन त्यो घिउ लाउने, मार भन्छ हाम्रो, नौनी घिउ हो, मार भनेको नौनी घिउ हो त्यो, मार लाउने सेतो मार लाएर त्यो टोटालोको मेहेन्दो लायो, खाता सेतो पहिराइदियो।
प्रार्थना गर्छ। त्यो घिउलाई मार। ए
आशिक पनि बुद्धको मार्गमा हिँड्नु होला, बुद्ध जस्तै शान्ति हुनुहोला, सबैलाई दिनु, तपाईँ कसैलाई नठग्नु, तपाईँलाई दुःखहरू नपरोस्, यस्तो आइ नलागोस् भनेर कति राम्रो आशिक होइन आफ्नो लामाको भाषामा। अनि त्यो दिएर हामीहरू चाहिँ आउने पाहुनाहरूलाई खाता लाएर welcome गरेर होइन त्यसरी नै बिदा गरेर आफ्नो संस्कार कल्चर होइन, हामी सबैभन्दा पहिला त नेपाली नै हुनुपर्छ। यो नेपालमा बस्ने मान्छे चार जात 36 वर्णको अब यो फुलबारी भनेको छ, यो भित्र हामीहरू चाहिँ यो फुलबारीभित्र हामीहरू खेल्ने पुतलीहरू कि, तर टोटल मान्छे यो नेपालमा भइसकेपछि नेपाली भएर बाँच्नुपर्छ। यो मनदेखि भित्रदेखि नेपाली हुनुपर्छ। नेपाली तन मन धन पनि नेपालीले धेरै कमाउने लुट्ने गर्नु हुँदैन कि, धन तन मन भनेको एउटै हुनुपर्छ। त्यसकारण एकदमै राम्रो होस्। मलाई त्यही नै आफ्नो विचार पनि म त्यही नै व्यक्त गर्न चाहेँ। अब अरू भन्ने कुरो त्यस्तै हो, धेरै मान्छेहरू मरेर गयो, कसैको घरै रित्तो भयो भाइ, यस्तो कहिले पनि नहोस् भनेर म चाहिँ भगवान् बुद्धसँग प्रार्थना गरेँ है। आज 4-5 दिनदेखिबाट म त्यही नै भन्नु
हजुर, तपाईँ हजुर हजुर, तपाईँ एक समाजसेवी पनि हुनुहुन्छ, धेरै समाजसेवा गर्नुभएको छ, संस्था पनि चलाइरहनु भएको छ होइन।
एकदमै। हो भाइ,
खास यो तपाईँको संस्था अहिले के हुँदैछ, के गर्दैछ, कसरी अगाडि बढ्दैछ संस्था चाहिँ बुद्ध शान्ति नेपाल?
मेरो संस्था चाहिँ बुद्ध शान्ति नेपाल भन्ने संस्था चाहिँ भाइ एकदमै यो कछुवाको तालमा हिँडेको छैन, खरायोको तालमा एकदम स्पिड हिँडिरहेछ। कहीँबाट एक रुपियाँ पैसा लिँदैन, कहीँबाट एक पैसा डोनेट पनि आउँदैन। हाम्रो यहाँको दिदी बहिनी, यो बजारको, यो गाउँको, यो अघि जति पनि हाम्रो दिदीबहिनीहरू आउनुभयो नि, यो टोटल घरको टोटल बुहारी छ भने बुहारी छ, सासू छ सासू छ, छोरी जान्छु, प्रत्येक घरको जतिजना महिला छ त्यति नै यो संस्थामा हाम्रो चाहिँ अब त यहाँको क्रियाशील सदस्य।
अब त
अनि त्यसपछि छेत्री, बाहुन, तामाङ, लामा, शेर्पा है, पुलिस महिलाहरू छ, आर्मी छ, ऊ हाम्रो वरिष्ठ सर्वोच्च अदालतको देख्नुभयो नि नियुक्त उहाँ चाहिँ कोष अध्यक्षहरू, वरिष्ठ न्याय वकिलहरू है, अनि एयर होस्टेसहरू। यहाँ त यस्तो राम्रो यति यो संस्था है, 5 पैसा कहीँ जाँदा कतै केही पऱ्यो भने सबै दिदीबहिनीहरू अलिअलि उठाउने, कहाँ दिनुपर्छ दिने है। हाम्रो संस्थाले यस्तो एकदमै नाफा भनेको एक रुपियाँ कहीँबाट पनि चाहिँदैन, घर पनि आफ्नो है, घर पनि आफ्नो, भाडा पर्दैन नि, सेकेन्ड फ्ल्याटमा त्यो 4 कोठा आफ्नो घरमा छ। त्यसकारण धर्म भनेको मनभित्रदेखि त्यसरी गऱ्यो भनेदेखि अलिकति मर्ने बेलामा शान्तपूर्वक मर्नु सक्छ भनेर यो संस्थाले कामहरू त्यस्तो गरिरहेको छ भाइ।
हजुर, हजुर धेरैलाई जानकारी भएकै कुरो हो, यद्यपि धेरै नयाँ पनि हुन सक्नुहुन्छ होइन दर्शकहरू।
होस् हो,
जस्तै अब यो संस्था बुद्ध शान्ति नेपाल को कुरा गरियो, त्यसको अध्यक्ष तपाईँ हुनुहुन्छ होइन। अब यसले के चाहिँ गर्छ त बुद्ध शान्ति नेपालले भनेर पनि कतिलाई जिज्ञासा नयाँलाई हुन लाग्छ।
कसैले नयाँलाई एकदमै एकदमै त्यो नयाँ कसै हुनुहुन्छ तर नयाँ छैन होला, देश विदेश यतिले हेरेको छ यो संस्थाको काम होइन।
त्यो प्रश्न
त्यो त जहाँ सर्च गरेर हेरिने हुन्छ, युट्युबमा के अरे के भन्छ यो गुगलमा छ, यो फेसबुकमा छ, त्यो के अरे हाम्रो के भन्छ यो टोटलमा सर्च गरेर हेरेपछि बुद्ध शान्ति नेपाल भनेपछि त्यहाँ के के काम गर्छ भने त्यहाँ प्रश्न देखिन्छ। यो संस्थाले काम गर्ने भनेको कुरा गरिब गुरिब है, आवाज नभएको मान्छेको आवाज उठाइदिने। अब कसैलाई लड्नुलाई केस लड्नु पैसा छैन भनेदेखि हामी लयरहरू महिला वकिलहरू हाम्रो 13 जना छ यो संस्थामा, सबैजनालाई वकिललाई अलिकति हिँड्ने भाडा हामी नै दिन्छौँ, उहाँको गरिबको केस हामीले लड्न लाउँछौँ। कतैतिर देश अझै यो नेपालभन्दा बाहिर भन्दाखेरि पनि यो काठमाडौँभन्दा बाहिर जाँदाखेरि चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ, गाडीहरू लिएर जानुपर्छ, दुई चारवटा गाडीको भाडाहरू एकदम। अनि उहाँहरूले हामी भाडा दिन्छौँ आउनु होला भन्यो भने अलिक पैसा भएको छ भनेदेखि चाहिँ उहाँहरूले हामीलाई जानुलाई उहाँ भाडा गाडी केही गरिदिन्छ, हामी त्यहाँ जान्छौँ। अनि कसैलाई केही पर्छ तपाईँहरूलाई भनेदेखि बुद्ध शान्ति नेपालको उसमा पेजमा सर्च गर्नु होला, त्यहाँ नम्बर त त्यहाँ राखेको छैन तर धेरैजनाले अब त्यहाँ मेसेज गर्छ। अनि त्यसरी नै छ। हाम्रो संस्थाले चाहिँ धेरै बलात्कारीहरूलाई जेलमा हालिसक्यो है, 25 वर्ष जन्मकाय 10 वर्ष यस्तो हालिसक्यो। भ्रष्टाचारीहरूलाई हामीले यति गरेर निर्मूल, हामी चाहिँ सबभन्दा नम्बर 1 चाहिँ बलात्कारी र भ्रष्टाचारीलाई चाहिँ निर्मूलन गर्ने। अनि यो महिलाहरू भने हामी महिलाको संस्था भनेर भने यो त बुद्ध शान्ति पुरुषको पनि केस हेर्छ के, धेरै महिलाहरू महिला दिदीबहिनीहरूले पनि एकदम फटा कामहरू गरेर होइन, लोग्नेलाई ढाँटेर अनेक गरेर अर्काको लोग्नेसँग हिँड्ने महिला दिदीबहिनीहरू छ, त्यस्तोहरूलाई धेरैलाई तला छ हामी त होइन। लोग्ने विदेश राखेर महिला यहाँ मोज गर्ने त्यस्तो महिलाहरूलाई पनि दिदीबहिनीहरूलाई धेरैलाई हामीले तलाएको छौँ। किनभने पुरुष पुरुष भनेर पुरुष मात्रै गल्ती हुँदैन है। त्यसकारण हामी धेरै पुरुषलाई पनि यहाँबाट न्याय दिएको छ। महिलाहरूले त 100मा 100% नै यहाँ न्याय पाइहाल्छ यो संस्थामा आएपछि।
भनेपछि कोही त्यस्तो हुनुहुन्छ भने, पीडित हुनुहुन्छ भने उहाँसँग सम्पर्क गर्दा हुन्छ।
छ भने हुनुहुन्छ भने तपाईँहरू एकदमै सम्पर्क गर्नुहोला, मेसेज छोड्नुहोला। बुद्ध शान्ति नेपाल भनेर तपाईँले सर्च गरेर हेरिसकेपछि गुगलमा सर्च गरेर हेर्नुहोस्, फेसबुकमा सर्च गरेर हेर्नुहोस्, अनि त्यहाँ निस्किन्छ, त्यसमा मेसेज छोड्नुहोला। कतैतिर केही देशमा लामाको आवश्यकता पर्छ भने बुद्ध शान्ति नेपालले तपाईँहरूको केस चाहिँ यसरी लड्छ। हामी यो देशैभरि, काठमाडौँ मात्रै होइन बाहिर पनि तपाईँहरूको केस हेर्छौँ। त्यो धेरैले त्यो भन्नै पर्दैन, थुप्रैले हामीलाई बोलाउँछ, हामी जान्छौँ। हामी देश बाहिरै जाने, यो काठमाडौँ बाहिर नै हामी जान्छौँ भाइ।
हस्, तपाईँको यो सहयोगी पाइलाहरू निरन्तर अगाडि बढिरहोस्। विशेष गरी आज तामाङ ल्होछारको अवसर पारेर फेरि पनि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। यो तपाईँको यात्रा, तपाईँको पाइला कहिले पनि नथाकोस्, निरन्तर हिँडिरहोस्, निरन्तर अगाडि बढिरहोस्, हाम्रो शुभकामना छ। हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यही नै हो, देश विदेशबाट जतिले हेर्नु भएको छ बुद्ध शान्ति नेपाल संस्थालाई आज चाहिँ मेरो घरमा चाहिँ अब ल्होछारको दिदीबहिनीहरू दाजुभाइ आफ्नो सबैजना पाहुनाहरूलाई एकदमै welcome गरेँ। अब भोलिदेखिबाट हामी आफूभन्दा माथिको मान्छे आफ्नो दाजुभाइ दिदीबहिनी अब ठुलो मान्छेहरूकोबाट हामी पनि आशीर्वाद लिनु जान्छौँ, खाता लाउनु जान्छौँ घरमा होइन। आफूले केही गच्छे अनुसार सक्ने केही अलिकति होइन, हाम्रो त बाबर होइन अब खाप्सीहरू फलफुलहरू बोकेर जान्छौँ, कोसेली बोकेर हामी पनि भोलिदेखिबाट आज आफ्नो घरमा सबै आफ्नो सानो आफूभन्दा ठुलो सानो सबै आउनुभयो, अब खाता लाएर हामीले जम्मैलाई welcome गरेर आशिक जति सक्छ होइन, हामीले जानेको आफ्नो संस्कार अनुसार त्यो गरे। अब भोलिबाट हामी पनि जानुपर्छ भागहरू पुर्याउनु जाने अब भोलिबाट चाहिँ। त्यसकारण हामी माइतीहरूमा दाजुभाइहरूकोमा अब दिदी भेना आफ्नो बाउ अब कोही हुन्छ नि आफ्नो काकाहरू त्यहाँ अब भोलिबाट चाहिँ हामी भाग पुर्याउँदै खाता लाउँदै मनाइन्छ।
कति दिन मनाइन्छ खास यो चाहिँ?
यो अब पूर्णेसम्म नै मनाइन्छ।
पूर्णेसम्म।
आज त औँसी गएको जम्मा 2 दिन कि 3 दिन मात्रै भयो, अझै 10-12 दिनसम्म नै यो चाहिँ दसैँ जस्तै, दसैँको जुन दिनमा टिका लगाएपछि पूर्णेसम्म 5-7 दिनसम्म मनाउँछ नि, त्यस्तै हो यो पनि। पल्लो घरमा खाने वल्लो घरमा बोलाउने त्यस्तै एकदमै यो ल्होसार भनेको एकदमै रमाइलो, एकदम राम्रो है। अनि त मारकाट हुँदैन होइन, मारकाट हुँदैन। मान्छेले त्यहाँतिर केही काटेर राखे सिनो भन्छ नि, हामी त सिनो खाने भोटे भन्छ कि मान्छेहरूले, हामी त मरेको हो त्यहाँतिर त्यस्तो मान्छेले मारेको चिजहरू कुहिएको चिज त त्यो फाले पनि केही फरक पर्दैन। कसैले खान्छ भने त्यस्तो होइन, बजारबाट मासु किनेर खान्छ, त्यस्तो गर्छ, मारकाट हुँदैन, एकदमै सादा है, कति राम्रो त्यस्तो खालको यो ल्होसार भन्ने चाहिँ त्यसरी नै मनाउँछ। अनि जति पनि यसपालो मान्छेहरू कति कति यो धरती छोडेर जानुभयो, उहाँहरू स्वर्गमा बास होस्। मेरो आफ्नो मान्छेहरू पनि कति धेरै बित्नुभयो है। अनि त्यसकारण अब चाहिँ यो एकदमै अपराधी कोरोना भन्ने यो विश्वबाट नै हटेर जाओस् भनेर भगवान् बुद्धलाई चाहिँ म एकदमै विनम्र मेरो भगवान्सँग यो चाहिँ एकदमै माग म रुएर कराएर लुटीपुटी गरेर नै भन्नु चाहेँ। आमाले जन्मिँदा नै आमालाई कति दुःख गरेर दुखी दुखी नै आमा मरी मरी भनेर जन्मेको छोराछोरीलाई यसरी नलानु होला भनेर भगवान्सँग यही नै प्रार्थना गर्न चाहेँ। तपाईँहरू आउनुभयो मेरो घरमा, एकदम धेरै धन्यवाद भाइ, धन्यवाद।
हस्, thank you.